नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रम हो नवबुद्ध डबली। 2861 यो सोनाम ल्होछार नजिकिँदै गर्दाखेरि यसका सांस्कृतिक महत्त्व, परम्परा, अभ्यासका विषयहरू छलफलमा आउन थालेका छन् र देश विदेशमा विभिन्न कार्यक्रमहरू पनि औपचारिक ढङ्गबाट, अनौपचारिक ढङ्गबाट हुने क्रम सुरु भइसकेको छ। अहिले ल्होछार सिंहदरबारको अगाडिको टुँडिखेलमा मात्र होइन, काठमाडौँमा मात्र होइन, जनजनमा मन मनमा पुग्नुपर्छ। यो हाम्रो पहिचानको विषय भएकोले यो राष्ट्रिय एउटा पर्वको रूपले स्थापित हुनुपर्छ भन्ने मूल मान्यताका साथ गाउँ गाउँमा एउटा जागरण आएको छ। यस क्रममा काभ्रे पलाञ्चोक जिल्लाको यो औद्योगिक नगरीको हिसाबले विकास हुँदै गरेको यो बनेपा स्थित उग्रेश्वर यो मन्दिर परिसरमा ऐतिहासिक ढङ्गबाट सोनाम ल्होछार मेला महोत्सव 2081 को आयोजना गरिएको छ। यो 16 गते बनेपामा सुरु हुन लागेको महोत्सव ल्होछार महोत्सव 22 गतेसम्म चल्ने र यो महोत्सव माहौल अझ राम्रो हुँदै गयो भने लम्बिन सक्ने, यसले चाहिँ हामीलाई खुसी प्रदान गरेको छ। मतलब अहिले ल्होछार हाम्रो गाउँ ठाउँ जन मन हरेक ठाउँमा घर दैलोमा पुग्दै गरेको एउटा सन्देशको रूपमा हामीले लिन सक्छौँ। यो मेला महोत्सवको औचित्य, तयारी र यसले दिने सन्देशको विषय छँदैछ। औद्योगिक मेला प्रतिष्ठानले आयोजना गरेको हो र आजको कार्यक्रममा हामी तिनै औद्योगिक मेला प्रतिष्ठानका प्रतिनिधिहरूसँग कुराकानी गर्छौँ। यस क्रममा सबैभन्दा पहिले हामी यो मेला आयोजक सोनाम ल्होछार मेला महोत्सव 2081 यो बनेपामा हुन लागेको यो कार्यक्रमका संयोजक क्षेत्रबहादुर तामाङसँग सबैभन्दा पहिले यो मेला महोत्सवमा केन्द्रित रहेर र यो यसले चाहिँ फराकिलो ढङ्गले आफ्नो रूपलाई कसरी विस्तार गर्न सकिन्छ र यसमा हामी मिलिजुली सबै मिलेर यो खुसियाली कसरी मनाउन सकिन्छ लगायतको पाटोमा कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
उपत्यका बाहिर सबभन्दा एउटा ठुलो ऐतिहासिक हिसाबले बनेपामा यो महोत्सव नै गर्न लाग्नु भएको छ। यसबारे भन्नुपर्दा सोच कसरी आयो अलिकति भनिदिनु न।
होइन, म अलिकति जुन म गाउँबाट सहर पसिसके पछाडि मैले पनि देखेको टुँडिखेलमा मात्र थियो कि ल्होछार टुँडिखेलमा मात्र मनाउनु हुँदैन भन्ने मेरो पनि धारणा हो, ध्येय हो। र अझ भन्नुपर्दा म बनेपामा पनि मात्र सीमित गर्नु हुँदैन। अब बिस्तारै टुँडिखेलबाट बनेपा ल्यायौँ, बनेपाबाट बिस्तारै गाउँमा, नगरपालिका, गाउँ टोल सबै घर घरमा ल्होछार लानुपर्छ भन्ने मेरो एउटा त्यो जुन अहिलेको बिचमा त्यो कुराहरू आयो, म त्यसैको फलस्वरूप म अब यो ठाउँमा चाहिँ मैले ऐतिहासिक ल्होछार काभ्रेमा पहिलोपटक ल्होछारको अवसरमा, पावन अवसरमा मैले चाहिँ महोत्सव गर्न खोजेको अवस्था हो।
साँच्चै यो सांस्कृतिक एउटा महोत्सव बनाउने खालको यहाँहरूको त्यो तयारी चाहिँ के छ?
होइन, हामी चाहिँ तपाईँले अघि नै भन्नुभयो ऐतिहासिक काभ्रेको व्यापारिक केन्द्र बनेपामा आज महोत्सव सुरु हुँदै गर्दाखेरि यो बागमती प्रदेश तामाङहरूको बाक्लो बसोबास भएको बस्तीभित्र पर्छ काभ्रे जिल्ला पनि। काभ्रे जिल्ला मात्र नभएर छिमेकी जिल्ला सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, दोलखा लगायतका आसपासका तामाङ बाक्लो बस्ती भएको हुनाले पनि हामीले यो चाहिँ सबैको जिल्लाको पाएक पर्ने यो ऐतिहासिक काभ्रेको नगरी ऐतिहासिक छुट्टै छ संस्कृतिमा पनि। त्यस हुनाले हामी तामाङ जातिमा मात्र जोडिरहेको अवस्था छैन यो ल्होछारलाई, कि गैर तामाङहरूलाई पनि, गैर चाहिँ धर्मावलम्बीहरूलाई पनि जुन खाले हामीले दसैँ तिहारलाई पनि तामाङहरूले भव्यका साथ रूपमा मनाउँछौँ, त्यसै गरी पनि गैर तामाङ गैर चाहिँ धर्मावलम्बीहरूले पनि यो ल्होछारलाई पनि राष्ट्रिय पर्वको रूपमा सबैले मान्नुपर्छ भन्ने ध्येयको बोकेर नै यो चाहिँ सबैलाई चाहिँ यो जानकारी गराउन पनि यो मुख्य गर्न खोजिएको छ। र भव्य सांस्कृतिक कार्यक्रम पनि हुन्छ। हामी 7 दिनसम्म चलाउने महोत्सवमा हामीले जुन खाले गैर चाहिँ तामाङ कलाकारहरू पनि हामीले राष्ट्रिय कलाकारहरू पनि यहाँ झिकाएर चाहिँ भव्य रूपमा सांस्कृतिक कार्यक्रम गर्दैछौँ। तामाङ राष्ट्रिय तामाङ कलाकार र गैर राष्ट्रिय तामाङ कलाकारहरूको पनि बाक्लो उपस्थित र स्थानीय रूपमा पनि हामीले तामाङ कलाकार र गैर तामाङ कलाकारहरू पनि उपस्थित गरेर साझा रूपमा चाहिँ राष्ट्रिय पर्व है यो हाम्रो ल्होछार पर्व भनेर चाहिँ यो जुन सन्देश दिनलाई पनि यो महोत्सवले ठुलो चाहिँ ऊ हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
सबै जात जाति बीच एउटा सद्भाव, मेलमिलाप, यो सांस्कृतिक यो खुसियाली, यो आदान प्रदान गर्ने हिसाबले यहाँहरूले गर्न लाग्नु भएको यो खुसियालीमा यो सांस्कृतिक कार्यक्रमको कुराहरू गर्नुभयो, झाँकीको कुराहरू गर्नुभयो, यहाँ चाहिँ स्थानीय उत्पादनसँग जोडेका ती वस्तुहरूको चाहिँ स्टलहरूको कुरा गर्नुभयो होइन।
होस्, हो हो, हजुर, हो, एकदमै हो।
यो व्यवस्थापकीय पाटोमा कुन कुन वस्तु, कुन कुन यो चाहिँ भनौँ न पाटोलाई कसरी समेट्दै हुनुहुन्छ त्यसबारेमा अलिकति स्पष्ट पार्नु पर्दा।
होइन, हामीले त प्राविधिक रूपमा अलिकति हामीले व्यवस्थापनमा समयको कमी कमजोरीले गर्दा अलि हतारिएर यो गरिरहेको अवस्था छ। अझै पनि व्यवस्थापन सकिरहेको अवस्था छैन। हामी भोलिसम्म कुनै पनि हालतमा सकिने अवस्था छ। तसर्थ हामीले के चाहिँ गरेका छौँ भन्दाखेरि विशेष गरी संस्कृति एउटा जातीय झल्किने खानपानहरू पनि हुनु छ। यो हाम्रो बहु राष्ट्रमा, यो चाहिँ धर्म, बहुधर्म बहुराष्ट्रहरूमा चाहिँ हामीले त्यो गरेर खानपिनहरूमा बिस्तारै स्थानीय विशेष गरी अर्ग्यानिक खानाहरूलाई जोड दिएर स्टलहरू निर्माण गर्दैछौँ। हामीले त्यो उद्देश्य लिएका छौँ। र अर्को कुरा चाहिँ हामीले जुन अर्ग्यानिक र विशेष जात जातिहरूको चाहिँ जुन सबैलाई चाहिँ समेटिने हिसाबले सबै समुदायलाई चाहिँ समेटिने, सबै समुदायलाई चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले पनि स्टलहरू निर्माण गर्नेछौँ भन्ने कुरा हो हाम्रो।
अरू जस्तै खानपिनका स्टलहरू, वेशभूषाका कुराहरू,
हरू होइन, अटोमोबाइलका कुराहरू, लत्ता कपडाहरू, दैनिक उपभोग्य सामग्रीहरू लगायत अब तपाईँको चाहिँ मनोरञ्जनात्मक खेलहरू, बाल उद्यानहरू, ड्राईहरू, नाउहरू, पिङहरू, रोटेपिङहरू सबै कुराहरू हामीले यो महोत्सवमा व्यवस्थित गर्ने कोसिस गर्दैछौँ। यो कोसिस सम्भवतः अब भरेसम्म सम्पन्न हुनेछ यो व्यवस्थापन।
यो महोत्सवलाई अझ गहकिलो बनाउन, सबैको ध्यान खिच्न पनि यो मनोरञ्जनको हिसाबले कलाकारहरूलाई ल्याउने, यहाँ भन्नुभयो तामाङ राष्ट्रिय कलाकारहरू जसले सेलो गीत सङ्गीत, तामाङ मौलिक गीत सङ्गीतहरू यो सांस्कृतिक हिसाबले जोडेको, हाम्रो जीवनसँग जोडिएका ती कलासँग जोडिएका त्यो महत्त्वपूर्ण एउटा गीत सङ्गीतलाई मनोरञ्जन मात्रै नभएर त्यसरी हेर्दाखेरि पनि लोछारलाई संस्थागत गर्ने हिसाबले राष्ट्रिय पर्वको रूपले स्थापित गर्न कलाकारहरूको भूमिकालाई पनि जुन जसरी स्टेजमा स्थान दिएर गराउँदै हुनुहुन्छ, तामाङ कलाकारहरू अनि अन्य कलाकारहरू कसलाई निम्त्याउँदै हुनुहुन्छ, को को आउने चाहिँ निश्चित भएको छ, यसबारे पनि जानकारी गराउनुहोस् न।
एकदमै। यसबारे म तपाईँलाई जानकारी गराउँदाखेरि हामीले राष्ट्रिय कलाकारहरू विशेष गरी 17 गतेको दिन जुन ल्होछार पर्वकै दिनमा चाहिँ हामीले रोज मोक्तान जुन सेलो गायक तामाङ राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँलाई हामीले निमन्त्रणा गरिसकेका छौँ। उहाँले हामीलाई समय उपलब्ध पनि गराइसक्नु भएको छ। त्यसै गरी बाँकी दिनहरूमा हामीले उर्गेन दोङ, विशाल काल्तान, जितु लोप्चन र स्थानीय कलाकारहरू सुनिता लुङमा, सुनिता दोङ, सङ्गीता दोङ लगायतका अन्य विविध हाम्रो नाम चलेको विश्व दोङ हामीले चाहिँ उहाँहरू अहिले चाहिँ ठ्याक्कै विदेशमा हुनुहुँदो रहेछ, हामीले सम्पर्क गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर हाम्रो महोत्सव अवधिमा उहाँहरूलाई हामीले निकै कोसिस गरेर यहाँ चाहिँ महोत्सव अवधिभर हाम्रो चाहिँ 7 दिने महोत्सवमा उहाँहरू विदेश फर्किसके पछाडि चाहिँ उहाँहरूसँग सबै कलाकारहरूसँग, अग्रज कलाकार, स्थानीय कलाकारहरूसँग विदेशबाट फर्किसके पछाडि समन्वय गरेर महोत्सवमा ल्याउने कोसिस गरिरहेछौँ।
कोरिया पुग्नु भएको छ।
तर हामीले चाहिँ यो 7 दिने महोत्सवमा विशेष 17 गते जुन स्थानीय चाहिँ चर्चित कलाकारहरू पनि 16 गते आउँदैछ, प्राइस दोङहरू, विशाल थिङहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले स्टेजमा उतार्दैछौँ। र यो ठ्याक्कै हामीले अघि नै जोड्यौँ कि यो पर्व चाहिँ तामाङहरूले मात्र मान्नुपर्छ भन्ने पनि होइन, गैर तामाङहरूले पनि मनाउनुपर्छ, मान्नुपर्छ। किनकि हाम्रो यो बहुसांस्कृतिक देश, बहुराष्ट्रिय के अरे बहुधार्मिक, बहु चाहिँ भाषा भएको देशमा चाहिँ हामीले अरू राष्ट्रिय स्तरका कलाकारहरू जस्तै तपाईँको समीक्षा अधिकारी भयो, त्यस पछाडि कमल खत्री भयो, प्रीति आले मगर भयो, शान्ता रानी जुन भयो होइन, लगायत अन्य थुप्रै हामीले दर्जनौँ कलाकारहरू चाहिँ यो महोत्सवमा स्टेजमा ल्होछारमा तताउनेछौँ, सांस्कृतिक महोत्सव गर्नेछौँ। त्यसो हुनाले सिङ्गो काभ्रेको आमवासी र छिमेकी जिल्लाहरूलाई नै हामी यहीँबाट हामी हार्दिक स्वागत निमन्त्रणा गर्दछौँ।
यो तयारीको विषयमा र यो महोत्सवलाई महोत्सव संस्कृतिमय बनाउन तयारी जुन भइरहेको प्रसङ्ग गर्नुभयो, यहाँहरूले औपचारिक रूपमा चाहिँ उद्घाटनको तयारी कसरी गर्दै हुनुहुन्छ, को को आउनुहुन्छ, त्यसलाई कसरी लिनुभएको छ?
भोलि हामी 16 गते उद्घाटन सत्रमा छौँ। जुन व्यवस्थापन अब लगभग लगभग अन्तिम चरणमा पुगिसक्यो, स्टलहरू निर्माण भइसकेको छ, स्टेजहरू निर्माण भइसकेको अवस्था छ, ड्राउ पिङ नायौँहरू सबै चाहिँ भरे हामी भोलि 10 बजीसम्म तयारी गर्छौँ।
तसर्थ हामीले चाहिँ यो उद्घाटन समारोहमा हामीले चाहिँ बागमती प्रदेशका पर्यटन तथा संस्कृति मन्त्री मान्यज्यूलाई हामीले निमन्त्रणा गरिसकेका छौँ। उहाँको प्रमुख आतिथ्यमा अन्य चाहिँ बागमती के अरे काभ्रे जिल्लाको नगरपालिका 13वटा नगरपालिका, यहाँको चाहिँ सिडिओ कार्यालयको चाहिँ जिल्ला प्रमुख अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, इलाका प्रहरी प्रमुखज्यू, मान्यज्यूहरू लगायत सबैलाई आदिवासी जनजातिका चाहिँ सङ्घ संस्थाहरू, तामाङ घेदुङका चाहिँ सङ्घ संस्थाहरू सबैलाई चिठी चाहिँ लेखेर हामीले निमन्त्रणा गरेका छौँ।
मान्यज्यूहरू।
सम्भवतः उहाँहरूले सबैले माया गरिदिनुहुन्छ, यो लोछारमा भव्य रूपमा उहाँहरूले समर्थन दिनुहुन्छ र शुभकामना व्यक्त गरेर यो लोछार सम्पन्न, यो महोत्सव लोछारको पावन अवसरमा जुन गइरहेको महोत्सवलाई सम्पन्न गराउन ठुलो सहयोग सबै क्षेत्रबाट, सबै सर्कलबाट, सबै सङ्घ संस्थाबाट पाउनेछ भन्ने हामीले आशा पनि गर्दछौँ र यो हुनु पनि पर्छ, किनकि यो ऐतिहासिक बनेपामा पहिलोपटक हामीले महोत्सव गर्दैछौँ। तसर्थ सबैले हामीले अनुरोध गरे पनि छौँ कि यो महोत्सव सम्पन्न गर्न तपाईँहरूको पनि महोत्सव हो, यो तपाईँहरूको पनि लोछार हो। त्यस हुनाले तामाङ समुदाय, गैर तामाङ समुदाय, धर्मावलम्बीहरू सबैजनालाई चाहिँ हामी विशेष अनुरोधका साथ तपाईँहरूलाई निमन्त्रण पनि छ र यो भरपुर सहयोगको लागि पनि अपेक्षा लिएका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँहरू सिङ्गो नमबुद्ध टिम र तपाईँलाई पनि विशेष मेरो तर्फबाट र कार्यक्रमको आयोजकको टिम तर्फबाट र सिङ्गो टिमको तर्फबाट यहाँहरूलाई सबैलाई धन्यवाद। थुजुचे लासो फ्यापुल्ला।
मैले सुरुमै भनेको छु, अहिले हामी नवबुद्ध डबली कार्यक्रममा जुन यो लोछारको प्रसङ्ग उठाइरहेका छौँ, यो विभिन्न जात जाति समुदायको चाड पर्व संस्कृति जस्तै यो सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले बौद्ध धर्मावलम्बीहरू तामाङ त जोडिएकै छ प्रत्यक्ष ढङ्गले। त्यसबाहेक नेपालका सबै जात जातिले विभिन्न चाडपर्वहरूमा खुसियाली साट्ने, मिलेर आफ्ना कुराहरू राख्ने, संस्कृति आदान प्रदान गर्ने हिसाबले पनि हामी त्यसरी उदार छौँ, खुला छौँ, त्यो खालको भावना हामीसँग छँदैछ। यसको विकास समृद्धिका लागि सरकारले विशेष पहल कदमी गरिरहनुपर्छ, गर्नुपर्छ भन्ने जोरदार माग पक्कै पनि हुँदै आएको हो। विभिन्न आन्दोलनहरू, अभियानहरू हुने क्रममा अहिले यो सांस्कृतिक आन्दोलन, सांस्कृतिक जागरण सबभन्दा ठुलो कुरा हो भन्ने हिसाबले यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्दाखेरि तपाईँ हाम्रो दायित्वको कुराहरू यो गाउँ गाउँ ठाउँ ठाउँमा यो चिजको प्रवर्धनका लागि स्थानीय सङ्घ संस्था, विभिन्न चाहिँ व्यक्तित्वहरूको आफ्नो भूमिका रहन्छ। यस क्रममा औद्योगिक मेला प्रतिष्ठानले यो काभ्रेको बनेपा, यो औद्योगिक नगरी उग्रेश्वर यो मन्दिर परिसरमा सोनाम ल्होछार मेला महोत्सव 2081 गर्न लागेको यो प्रसङ्ग हामीले उठाइरहेका छौँ। यहाँ चाहिँ सेलो गीत सङ्गीत मात्र नभएर अरू नेपाली गीत सङ्गीतमा नाच्ने नचाउने नृत्य कला का कुराहरू, स्थानीय उत्पादन, औद्योगिक उत्पादनका स्टलहरू छँदैछ, मौलिक परिकारका कुराहरू छँदैछ। सेलो गीत सङ्गीत मात्रै नभएर मैले भनिरहेको छु कि तामाङ राष्ट्रिय कलाकार, स्थानीय कलाकार, अन्य चर्चित अन्य समुदायबाट नेपाली गीत सङ्गीत कलालाई विकास उत्थानका लागि लागिरहनुभएका, स्टेजमा दर्शकले रुचाइएका, गीत सङ्गीतमा दर्शकले रुचाइएका ती कलाकारहरू पनि यो कार्यक्रममा आउन लागेको, भव्य ढङ्गले हुन लागेको जानकारी त हामीले मेला संयोजक क्षेत्रबहादुर तामाङबाट पाइसकेका छौँ। र केही यसका औचित्यसँग जोडेर यो आयोजक संस्थाका अध्यक्ष युवराज पराजुलीसँग पनि हामी केही कुराकानी गर्दैछौँ। यहाँहरूले यो महोत्सव गर्दै हुनुहुन्छ लोछारको अवसरमा, ल्होछार महोत्सव भनौँ, यसको दायरा फराकिलो ढङ्गले विस्तार गर्ने, सबैजना मिलिजुली यो मनाउने उत्सवको रूपमा चाहिँ संस्कृति आदान प्रदान गर्ने यो अवसर हुँदैछ। यसको बारेमा भनिदिनुहोस् न।
हामीले औद्योगिक मेला महोत्सव प्रतिष्ठान भनेर एउटा संस्था बनाएका छौँ। यसले चाहिँ तपाईँको नेपालमा उत्पादन भएका कृषिसँग सम्बन्धित विषयहरूलाई प्रदर्शन प्रवर्धन, त्यसै गरी कला संस्कृति सांस्कृतिकलाई चाहिँ हामीले उजागर गर्दै जाने र नेपालभरि नै एउटा सामाजिक रूपमा चाहिँ काम गर्दै अगाडि बढ्ने र यो मेला महोत्सवको आयोजना मार्फत स्थानीय कलाकार, राष्ट्रिय कलाकारहरूको चाहिँ एउटा सङ्गम स्थल बनाउँदै जाने भन्ने ढङ्गले हामीले सोच बनाएका छौँ। र हामीहरू अब आगामी दिनमा शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, कृषि, उद्योग, व्यापार यो समग्र विषयलाई चाहिँ समेटेर अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ। हामीले यहाँ पनि त्यो छोटो सोचेका थियौँ, तर छोटो अवधि भएको कारणले गर्दाखेरि र फेरि विशेष त अब सोनाम ल्होछार अवसर परेको हुनाले अब यो चाहिँ त्यो एउटा धार्मिक रूपमा पनि र सांस्कृतिक रूपमा पनि अरूले त यस्ता संस्थाहरूले त गर्दैनन्, कि त तामाङले नै गर्छ कि त शेर्पाले गर्छ, आफ्नो आफ्नो जातीय संस्करणले गर्छ। तर हाम्रो चाहिँ उद्देश्य के त भन्दा जातीय रूपमा पनि सद्भाव कायम गर्ने हिसाबले सोचेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीहरूले यो आयोजना गरेका छौँ। र हामीले अब पूर्वाधार तयार हुँदैछ, अब भोलि उद्घाटन गर्ने 16 गते भनेका छौँ। अब त्यो बेलासम्ममा हामीले पुनः तयारी गरेर उद्घाटनलाई व्यवस्थित गर्ने र यो भनौँ विभेदीय समाजलाई चाहिँ एउटा सद्भावयुक्त बनाएर चाहिँ शान्ति समृद्धि र सद्भावयुक्त समाज निर्माणको अभियानमा चाहिँ हामी लागेका छौँ।
त्यही यहाँले जुन औद्योगिक उत्पादनहरूको बजारीकरण, प्रदर्शनीका कुराहरू गर्नुभयो, यो समृद्ध समाजको परिकल्पनाको कुराहरू गर्नुभयो, यसमा चाहिँ हाम्रो मौलिक यो स्थानीय उत्पादनहरूले साँच्चै यो महोत्सवहरूमा कतिको स्थान यहाँहरूले दिएको अथवा पाएको अथवा त्यसको त्यो प्रतिको आकर्षण चाहिँ यहाँ नागरिकमा कतिको देख्नुहुन्छ?
अहिले त प्रायः जसो जति पनि नेपालमा मेला र महोत्सव हुन्छन् त्यसमा गर्ने साथीहरूले त्यो अभियान चलाएका छैनन्। तर हाम्रो चाहिँ उद्देश्य के छ त भन्दाखेरि पहिलो नम्बर नै नेपाली उत्पादनलाई प्रदर्शन, प्रवर्धन र बजारीकरणको सिद्धान्त अनुसार हामीले आगामी दिनमा, अहिले तत्काल त नभनौँ, आगामी दिनमा चाहिँ हामीले के सोचेका छौँ भने स्थानीय रूपमा गाउँपालिका या नगरपालिका प्रत्येक वडालाई एक एकवटा स्टल कृषि सम्बन्धीको वृद्धिका लागि एक एकवटा स्टल चाहिँ हामीले निःशुल्क उपलब्ध गराउने भनेर हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी घरेलु उत्पादनसँग सम्बन्धित छ भने त्यतिबेला न्यूनतम स्टल भाडा मात्रै लिएर पनि हामीले त्यसलाई विकास गर्न खोजेका छौँ। आयातित सामानभन्दा पनि उत्पादित सामानलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी हिँडेका छौँ र आगामी दिनमा हामीहरू त्यो अभियान निरन्तर प्रक्रियामा अगाडि बढ्छ। यहाँ पनि हामीले नगरपालिकालाई भनेका छौँ 14वटा वडा रहेछन्, 14 वडामा एक एक वडाको एक एकवटा उत्पादन किसानसँग सम्बन्धित होस् या सम्बन्धित व्यवसायीसँग सम्बन्धित होस्, त्यो उत्पादनलाई कम्तीमा प्रदर्शन गर्नुहोस् र त्यो सामान वृद्धि विकासका लागि उसले पनि प्रोत्साहन पाओस् र अर्को ठाउँमा कुनै ठाउँमा गर्दाखेरि त्यो राम्रो वस्तुलाई फेरि त्यो ठाउँमा पनि हामीले चाहिँ प्रदर्शन गर्न पाऊँ भन्ने ढङ्गले नगरपालिकासँग कुरा गरेका छौँ।
भनेपछि सम्बन्धित निकायहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्दै आउनु भएको छ, बढ्नुपर्छ भन्ने कुरा।
हाम्रो एकदमै बिल्कुलै होइन, एकदमै हामी किनभने जुन ठाउँमा गर्छौँ त्यो ठाउँमा स्थानीय निकायलाई पनि हामीले विकास गर्नुपर्छ र स्थानीय उत्पादनको पनि रक्षा गर्दै अगाडि बढ्नुपर्छ र स्थानीय लोक कला संस्कृति झल्किने खालको विधिलाई पनि प्रयोग गर्नुपर्छ र त्यसले गर्दाखेरि नि हामीले के गर्नुपर्छ भने जातीय विभेद होइन, सद्भाव कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले। र फेरि अब नेपालमा अब विश्व मान्यता अनुसारले त 8 घन्टा आराम, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन भन्ने छ, त्यो त सम्भव छैन। तर पनि कम्तीमा बेला बेलामा मनोरञ्जन दिन पनि पाइए भन्नुहुन्थ्यो भनेर चाहिँ हामीले यो महोत्सवको माध्यमबाट चाहिँ दर्शकहरूलाई रमाइलो होस् भन्ने हिसाबले स्टेज प्रोग्राम हामी स्थानीय कलाकार र राष्ट्रिय कलाकारको पनि जोडेर राष्ट्रिय एउटा चाहिँ यस्तो अभियानको रूपमा चाहिँ विकास गर्नुपर्छ र स्थानीय कलाकारलाई पनि स्तर वृद्धि गर्दै जानुपर्छ, उनीहरूलाई के पुगेको छैन त्यो पुर्याउने माध्यम पनि खोज्दै जानुपर्छ र उनीहरूको पनि आफ्नो स्तर वृद्धि होस् भन्ने चाहनाका साथ हामी अगाडि बढेका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई र हजुरको मिडियालाई पनि।
हवस् त, यो ल्होछार पर्व यो मञ्जुश्री सम्वत 2861 को अवसरमा हामीले विशेष कार्यक्रमहरू उत्पादन गर्ने क्रममा नमोबुद्ध डबलीमा यो पटक हामीले ल्होछार प्रसङ्ग जोडेर यो ल्होछार गाउँ गाउँ मन मन जन जनमा स्थापित पुनर्जागरणको रूपले जुन जसरी भइरहेको छ, हाम्रा जात जाति समुदाय बीचको मेलमिलाप एकताको भाव पैदा त गराउने नै छ, संस्कृति प्रवर्धन संरक्षणका कुराहरू छँदैछ, स्थानीय उत्पादनहरू, कृषिका कुराहरू, अटोमोबाइल्सका कुराहरू लगायत अहिले विकास भएका नयाँ प्रविधिका कुराहरू, लत्ता कपडा, दैनिक उपभोग्य सामग्रीहरू सस्तो सुलभ ढङ्गबाट दिने, उपलब्ध गराउने अनि बाल उद्यान, खेल लगायत कला कौशलहरू प्रदर्शन गर्ने यो खालका फराकिलो मञ्चको हिसाबले पनि विकास हुँदै गर्दाखेरि पक्कै पनि यो सुखद उल्लासमय यो अवसर, यो कुराहरू हामीले बाँड्ने क्रममा यो विषय उठायौँ। विशेष गरी यो 16 गते बनेपामा सुरु हुन लागेको महोत्सव ल्होछार महोत्सव 22 गतेसम्म चल्ने र यो महोत्सव माहौल अझ राम्रो हुँदै गयो भने लम्बिन सक्ने यसले चाहिँ हामीलाई खुसी प्रदान गरेको छ। यसबारेको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै यो नवबुद्ध डबली यो कार्यक्रमबाट क्यामेरा प्राविधिक पाटोमा साथ दिने शिशिर लामा दोङ तामाङलाई धन्यवाद दिन्छौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। नमस्कार।